नमस्कार आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। वर्तमान समसामयिक विषय कांग्रेसको विशेष अधिवेशन र अगाडिको राजनीति, राजसभाको राजनीति कहाँ पुग्ला, फुट्ने जुट्ने, विनर या लुजर, अनि यसको परिणाम नेपाली कांग्रेसको जुन विशेष महाधिवेशन छ यसले कतिजनालाई कहाँ पुर्याउँदैछ, को स्थापित हुँदैछ, को विस्थापित हुँदैछ, ग्रह गोचरले के भन्छ, यिनै विषयहरूमा आज म छोटो जानकारी गराउन गइराखेको छु। सर्वप्रथम त आज एक नेपालका महानायक, युगपुरुष, महायुग पुरुष पृथ्वीनारायण शाह, जसले यो देशलाई सिङ्गो नेपाल बनायो र हामी सबैलाई नेपाली बनायो अनि संसारमा नेपालको अस्तित्वलाई स्थापित गर्यो। धर्म, संस्कार, संस्कृति, परम्परा, नेपाल, नेपालीको पहिचान, गोर्खा, गोर्खालीको चाहिँ अस्तित्व, गोर्खाको नामबाट संसारमा गोर्खाली सेना र गोर्खाको नामबाट संसारमा वीरताको गाथालाई गुन्जायमान बनाएर नेपालीलाई एउटा ल्यान्ड अफ ब्रेभ यानि बहादुरको देश भनेर चिनाउने त्यस्ता महान युग पुरुषप्रति नमन र सबै सबै नेपालीहरू, सच्चा नेपालीहरूमा पृथ्वी जयन्तीको हार्दिक मङ्गलमय शुभकामना र पृथ्वी पथप्रति पृथ्वीनारायण आफैमा एक पहिचान, नेपालको एक दिव्य सम्पदा, नेपालका निर्माता मात्रै नभएर पृथ्वी पथ एउटा दर्शन हो, एउटा समग्रमा सिद्धान्त हो, सनातन हो, मौलिकता हो र नेपालीपन हो, गोर्खालीको मूल पहिचान हो। त्यसैले सबै सबैमा पृथ्वी पथको दायित्वको अनुभूति होस्, महत्त्वको जानकारी होस् र त्यतातिर सबैको एकपटक चिन्तन मनन गर्ने सद्बुद्धि जागोस्। यो भन्दै आउनुहोस् सुरु गर्दछु मित्रहरू। सबैभन्दा पहिला नेपाली कांग्रेसको अहिले नेपाल मात्रै नभइकन विश्वभरि छरिएर बसेका नेपालीहरू र नेपालभित्र रहेका सम्पूर्ण राजनीतिक दलहरू र हरेक नागरिकहरू, सरकार र निकायहरूको चाहिँ एउटा बिम्ब चाहिँ टिकिराखेको अथवा एउटा दृष्टिकोण केन्द्रित भएको नेपाली कांग्रेसको विशेष अधिवेशन सम्पन्न होला नहोला, यसले कस्तो परिणाम देला देशको लागि, नेपाली कांग्रेसको लागि र सबैको लागि, समग्र प्रजातन्त्रको लागि। दर्शकवृन्द, सबैभन्दा ठुलो बुझ्न पर्ने कुरो यहाँ अलिकता म ज्योतिषीय विषयभन्दा थोरै पृष्ठभूमि 2004 साल, 2096, 1996 सालदेखिको क्रान्तिमा अगाडि बढेर 2004 सालदेखि आफूलाई स्थापित गरेर प्रजातन्त्रको लागि निरन्तर लडेर एउटा अलग्गै पहिचान स्थापित गरेको र विषम परिस्थितिमा विषम प्रकृतिका कार्यहरू गर्दै यहाँसम्म नेपाली कांग्रेस भनेर खम्बाको रूपमा विभिन्न परिवर्तनमा पनि खम्बाको रूपमा, संवाहकको रूपमा, ड्राइभरको रूपमा चाहिँ नेतृत्वदायी भूमिका खेल्दै यहाँसम्म आइपुगेको नेपाली कांग्रेसको लागि यो अधिवेशन कस्तो छ त, यसले कता लैजाँदैछ नेपाली कांग्रेस, यस सम्बन्धमा अलिकता भन्न मन लाग्यो मित्रहरू। यो नेपाली कांग्रेस, बीपीको नेपाली कांग्रेस, जसले सिद्धान्त, दर्शन र एउटा गति दिएको थियो र औचित्यलाई पुष्टि गरेको थियो। भलै नेपाली कांग्रेसले राष्ट्र र राष्ट्रियताको लागि त्यो अहम भूमिका खेल्न सकेन, विभिन्न कालखण्डमा त्यसलाई 2017 साललाई हेरौँ, 2032 साल, 36 साललाई हेरौँ, 42 साललाई हेरौँ, तर पनि अपुताली, जनभावनाको अवताली सधैँ नै खाएको हो र यहाँसम्म प्रमुख भूमिकामा रहेकै हो नेपालको परिवर्तन अथवा राजनीतिका कोर्सहरूमा। अनि यसको परिणाम के थियो, कसरी थियो, किन गरिएको थियो, कसको छायामा गरिएको थियो, 2004 सालबाट विद्रोह कसरी सुरु गरिएको थियो, अनि कसले परिचालन गरेको थियो, कहाँबाट यसको अर्गनाइजेसन भएको थियो, स्वदेशी थियो, विदेशी थियो, बाहिरबाट थियो, भित्रबाट थियो, स्वतस्फूर्त थियो या कसैबाट परिचालित थियो अथवा कहीँबाट चाहिँ प्रेरित थियो, यो कुरो त इतिहास केलाउनै पर्छ। तपाईँ हामीले जसले यो पार्टीलाई अँगालेको छ अथवा यो पार्टीप्रतिको एउटा दर्शन सिद्धान्तलाई मानेको छ, उहाँहरूले पनि बुझ्न आवश्यक छ, कति बुझ्नु भएको छ र हामी सबै नागरिकले बुझ्न आवश्यक छ। र जब जब नेपाली कांग्रेस सत्तामा पावरमा आयो अनि कार्यकारीको पदहरू ग्रहण गर्यो, त्यो समयमा नेपाली कांग्रेसले देशको लागि, समग्रमा देशको लागि के दियो अनि देशले के पायो के गुमायो, समीक्षा पनि गर्ने बेला हो यो। अनि त्यसै गरी यसले नेपालको मौलिकतालाई जोगायो जोगाएन, नेपालको प्रकृति, नेपालको राजनीतिक पृष्ठभूमि अनि यसको सबै कुरोहरू मौलिकता, नेपालको मौलिक राजनीतिलाई अङ्गीकार गर्यो या कसैले दिएको उपहारको रूपमा लिएको सिद्धान्तलाई यसले प्रतिपादन गर्यो र अँगालेर लागू गर्यो नेपाली जनतामाथि। र समय समयमा यसले कति के चिज पावरमा आउँदा के के चिज यसले विरासतबाट देशले गुमाउनु पर्यो, यसको हातमा विरासत जाँदा अथवा देशले कति के पायो, त्यो पनि समीक्षाको विषय एकपटक त्यो मोडमा आइपुगेको छ अब र सबैले बुझ्नुपर्ने विषय हो। तर मित्रहरू, यो नेपाली कांग्रेसको विशेष अधिवेशन अहिलेको अवस्थामा जिते पनि हार, हारे पनि हारको अवस्थामा नेपाली कांग्रेस उभिएको छ। यो विशेष अधिवेशन गर्दा पनि नेपाली कांग्रेसले एउटा करेक्सनमा त जान्छ, तर नेपाली कांग्रेसले कुनै जित, ठुलो जित हासिल गर्दैन, गुमाउँछ नै। किनभने एउटा सिङ्गो चिज छेद विच्छेद अवस्थामा रहन्छ र कटाक्षमा परिणत हुन्छ। अनि यो नहुँदा पनि हुन्छ र हुँदा पनि हुन्छ, यसले कुनै गति दिँदैन र अन्तिममा गएर यो विनाशको कगारमा भारतमा त्यत्रो वर्षदेखि साम्राज्य चलाएर आएको एउटा विरासत, कङ्ग्रेसी विरासत, गान्धी विरासत जसरी ढलेर समाप्त भएर पतनको मार्गमा गयो, त्यसै गरी अब नेपाली कांग्रेस पतनको मार्गमा जाँदैछ, सुनिश्चित हो। अनि यसलाई केही पिल्लरहरूले सम्हाल्छौँ, सम्हाल्न पर्छ भनेर जुन लाग्नु भएको छ, केही साहस धैर्यता देखाउनु भएको छ, उहाँहरूको पनि प्रवृत्ति, प्रकृति र अहिलेसम्म गरेका कार्यक्षमता, दक्षता, अनुभव, योग्यता, विज्ञता र अनुभवको साथसाथमा बौद्धिकता कति थियो र कस्तो किसिमको कार्य गर्नुभयो, सङ्गठनमा जिम्मेवारी पाउँदा, राज्यमा जिम्मेवारी पाउँदा ती चिजहरू पनि छन्। अब यसमा एउटा कुरो सुनिश्चित छ कि मित्रहरू, मैले भनेको थिएँ 2082 साल जाँदा जाँदै हरेक सेक्टरमा करेक्सन गरेर जान्छ भनेर भनेको थिएँ। यो करेक्सनको वर्ष हो भनेको थिएँ। पछिल्ला भिडियोहरू हेर्नुहोला, गालीमा मात्रै नजानुहोस् मित्रहरू, बुझ्नुहोस् करेक्सनको हो। चैतसम्म धेरै कुरो उथल पुथल र धेरै राजनीतिक पार्टीहरूमा करेक्सनको जोडिने, तोडिने, बिगार्ने, भत्काउने, अन्तिममा गएर डाइभर्सन एकातिर बाध्यकारी अवस्थाको सिर्जना हुन्छ भनेर मैले बोलिसकेको छु। भिडियोहरू छन्, समय हुँदा फुर्सद हुँदा गएर हेर्नुहोला। तर आजको विषय मैले यहाँ के भन्न लागेको छु भने यसले केही के गर्न सक्ला भन्दा यो अधिवेशन हुन्छ, गगनजीलाई नयाँ धारमा, नयाँ विचारधारासहित नयाँ नेतृत्वको लागि यसले चयन गर्नेछ, स्थापित गर्नेछ मित्रहरू। र केही खाइपाई आएका पुरानाहरू जसले आफ्नो हात पन्जाभित्र शक्ति पावरलाई चाहिँ आफ्नो मुठीभित्र लिएर बसिराखेका थिए र कांग्रेस कसैको बपौती हो, कसैको गिफ्ट हो अथवा हाम्रो नै हो, जे पनि हामीले गर्न सक्छौँ। हामी नेपाली कांग्रेसका ती पुराना खम्बा हौँ जसले जता देशलाई लतारे नै हुन्छ, जनतालाई लतारे नै हुन्छ, कार्यकर्तालाई लतारे नै हुन्छ, जे भने पनि हुन्छ, हाम्रो बिक्छ र हामी जबरजस्ती बिकाउँछौँ र मनाउँछौँ।
चाहे अड्डा होस्, चाहे अदालत होस्, चाहे कार्यकर्ता होस्, चाहे विद्रोही होस्, चाहे सपोर्टर होस्, यहाँ सबै बार्गेनिङका पत्ताहरू, बार्गेनिङ गर्ने जोकरहरू अब नेपाली कांग्रेसबाट किनारा लाग्नेछन् मित्रहरू। र तिनीहरूको एउटा अझै धेरै स्वीकार्न नसकेको जुन कुण्ठा छ, स्वीकार्न नसक्नु, आफूले गरेका कुकृत्यहरूलाई स्वीकार्न नसकेर उकुस मुकुस भएकाहरू तिनीहरूले फेरि एउटा प्रयास, विद्रोहको प्रयास गर्छन्, अदालतसम्म पुग्छन् अनि यही अधिवेशनलाई लिएर मुद्दा दर्ता हुन्छ अनि त्यसपछि गएर कांग्रेस दुई फ्याकमा हुन्छ र कटाक्ष आपसमा सुरु हुन्छ, जसले प्रत्यक्ष चुनावमा समेत प्रभाव पार्नेछ। अनि सम्हाल्न कठिन परिस्थितिको सामना गर्नुपर्ने उत्पन्न परिस्थितिको सामना गर्न गगनजीलाई, नयाँ नेतृत्वलाई निकै कठिन पर्ने सुनिश्चित छ। तर यसले के गर्दैछ भने पुराना पातहरू, केराका पातहरू पुराना भएपछि के हुन्छ, सुप्लोमा त्यो उसमा चाहिँ सीमित हुन्छ। त्यस्तै जस्तो गरेर यी पुरानाहरूलाई नराम्रोसँग पछार्नेछ यसले र स्थान दिने छैन र अगाडि गएर केही टुक्रो यति अवशेषले स्थान त गगनजीको मातहतमा रहनेछ, तर धेरै धेरै पुराना यी जुन गुट छ, खाइपाई आएका गुटहरू, गुटका सदस्यहरू, यिनीहरूको भने हरिबिजोग हुने सुनिश्चित छ। किनभने करेक्सन हो, यसले नयाँलाई स्थान दिन्छ, पुरानालाई विस्थापित गर्छ, नयाँलाई स्थापित गर्छ। 2082 को अन्तिमसम्मले नयाँलाई स्थापित गर्छ, पुरानालाई विस्थापित गर्छ, यो निश्चित हो जहाँ पनि। तर यहाँभित्र चुनौतीहरूको पहाड छ, जसलाई मैले सामना गर्नुपर्ने चुनौती के हो भनेर कसैको पनि दिमागमा छैन, सोचेका छैनन्, देखेका छैनन्, जे आइपर्यो त्यही गर्दै हिँडेका छन्, जसले गर्दा अनिश्चित राजनीति अनिश्चितताको भुमरीमा पुगेको छ। बार्गेनिङका जोकरहरू समाप्त हुने सुनिश्चित छ, मैले भनिसकेको छु मित्रहरू। शेरबहादुरजीले आत्मसात गर्न नसक्दाखेरि र सम्मानलाई गुमाएर यदि सुशील कोइराला दाईले स्वीकार्न सकेको परिस्थितिलाई स्वीकारेर मैले सर्वोच्च पद अथवा कार्यकारीको भूमिका निर्वहन गरिसकेँ र अब मैले धेरै यसमा यति धेरै राल चुहाउनु हुँदैन भनेर नभनेको भए उहाँ अन्तिममा असाध्यै धेरै सम्मान प्राप्त गरेर गर्ने नेता हुनुहुन्थ्यो। गिर्जाबाबुले त्यही कुर्सीमा टाँसिएरै मर्नुपर्छ भन्ने धारणा राखेर त्यति धेरै राजनीति मूल्य मान्यता र सर्वोच्च नेताको त्यो प्राप्त गरेको स्थान नगुमाएको भए पदको लागि र नेतृत्वको लागि उहाँले त्यो अवस्थासम्म नपुगेको भए र कृष्णप्रसाद भट्टराईलाई त्यस्ता सन्तलाई दण्डित नगरेको भए, अपमानित नबनाएको भए, गणेशमानजीलाई वितृष्णा एकदम विक्षिप्त भएर पार्टीको साधारण सदस्यबाटै निस्किएर सर्वमान्य नेतालाई त्यो विक्षिप्तको अवस्थामा नपुर्याएको भए उहाँ नेपालको लागि पृथ्वीनारायण पछि बीपी कोइराला पछिको यदि तेस्रो व्यक्ति कोही हुन्थ्यो भने उहाँले त्यो स्थान प्राप्त गर्न सक्नुहुन्थ्यो, उहाँहरूले सक्नु भएन। अब त्यसै गरी यो त परम्परा थियो, शेरबहादुरजीले त्यो परिस्थितिलाई मूल्याङ्कन गर्न नसक्नु, स्वीकार्न नसक्नु र आफ्नो ढर्राको डफुली र ढ्याङ्ग्रो ठोक्दा ठोक्दै उहाँ धेरै तल गिर्नुभयो र धेरै तल पुग्नुभयो, अझै धेरै तल पुर्याउनेछ परिस्थितिले। मैले त्यो देखेको छु, किनभने मैले 79 सालमा नै शेरबहादुरजीले जति उपभोग गर्नुभयो, अब न उहाँ प्रधानमन्त्री बन्नुहुन्छ न कङ्ग्रेसलाई उच्च जुन थियो त्यो गरिमालाई बचाएर राख्नुहुन्छ। पतनको बाटो सुरु भयो, हुनुहुन्न भनेर मैले ज्योतिषहरूसँग पनि 4 जना ज्योतिषसँग प्राइम टेलिभिजनको स्टेजमा बोलेको छु मित्रहरू। अनि हुनुहुन्न भनेर भनेको 7 पटक प्रधानमन्त्री त लाछाप लागेको छ भन्नुभएको थियो। पतन अन्तिममा गएर दुर्योधनको जस्तो अवस्था हुन्छ प्रचण्डजीको र शेरबहादुरजीको भनेको थिएँ। अब त्यो बाटो सुरु भएको छ उहाँको, यसरी बुझ्नुहोला। अनि के गर्दा स्थितिहरू सुधार्न सकिन्छ त? अब यहाँ अलिकता महत्त्वपूर्ण विषय छ के गगनजीले परिस्थितिलाई समेटेर दह्रो नेतृत्व दिन सक्नुहोला? यहाँ शेखरजीको ढुलमुले र बार्गेनिङको शेखरजी लगायतका अघिल्लो लाइनमा, फ्रन्ट लाइनमा बसेका केही नेताहरूको र विशेष गरी शेखरजीप्रति धेरै ठुलो आशा भरोसा कार्यकर्ताहरूको थियो, पदाधिकारीहरूको थियो। तर उहाँको अहिले आफूले आफूलाई अनिर्णयको बन्दी बनाएर यति हलुको बनाएर स्थापित गर्नुभयो जसले आफ्नो गरिमा गुमाइसक्नुभयो। मेरो विश्लेषण यो छ। र उहाँको कुण्डलीले पनि पछिल्लो उसमा शेरबहादुरजी, शेखर कोइरालाजी र गगन थापा तिनटैको कुम्भ राशि छ। कुम्भ राशिको एउटै खोरमा तिनवटा बाघहरू छन् र एउटा विजेता बन्छ, दुईटाको पत्ता साफ हुन्छ भनेर मैले भनेको थिएँ। पछिल्लो भिडियो 9 दिन पहिला राखेको भिडियो त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँले। र अब पुनर्स्थापना कसरी हुन सक्छ र सर्वस्वीकार्य नेता के गगनजी बन्न सक्नुहोला नेपाल राष्ट्रको लागि, नेपाली कांग्रेसको एउटा गुटको नेता नभएर नेपालको कार्यकारी बनेर उहाँले सम्पूर्ण नेपालीलाई एउटा ट्र्याकमा लिएर आएर सुशासन दिन सक्नुहोला? उहाँको कार्यकालले के उहाँको अथवा कार्यकारीको हैसियतमा पुग्नुभयो भने सम्हाल्न सक्नुहोला? मैले त्यो देखाएको छैन। किनभने उहाँ कटाक्ष असाध्यै धेरै, असाध्यै चाँडै आफ्नो रङ बदल्ने, भाषा बदल्ने र बोल्न पर्यो भने एकदम केही नहेरिकन भोलिको अघिल्लो 2 घन्टा पछिको परिणामलाई पनि मूल्याङ्कन नगरिकन बोल्ने र कटाक्षको मास्टर हुनुहुन्छ उहाँ। उहाँले यदि आफूलाई करेक्सन गरेर यो नेतृत्वमा आउनुभयो भने इतिहासले एउटा अवसर दिएको छ, तर उहाँले धर्मलाई साथ आत्मसात गर्नुपर्नेछ। उहाँले हिन्दू राष्ट्रलाई जुन एउटा ठुलो शक्ति बाहिरपट्टि चाहिँ हिडन छ अनि त्यो असाध्यै शक्तिशाली छ र भित्रभित्रै उकुस मुकुस भएर बसेको छ र वर्तमान राजनीतिक खेलहरूबाट अथवा राजनीतिक पार्टीहरूबाट अदिक भएर पृथ्वी पथलाई पछ्याइराखेको छ र कुरिराखेको छ, त्यसको नेतृत्व गर्ने कुनै एकजना यस्तो व्यक्ति जन्मियोस् भनेर। किनभने उहाँले धर्मको ठुलो कटाक्ष पशुपतिनाथलाई नै गाली गर्नुभयो, उहाँले गणतन्त्रको पक्षमा यस्तो भएर बोल्नुभयो अनि त्यसपछि उहाँले धर्मनिरपेक्ष, गणतन्त्र अनि चाहिँ राष्ट्र संस्थाको उन्मूलनको लागि ठुलो भूमिका निर्वहन गरिसक्नुभयो, धेरै बोलिसक्नुभयो। ज्ञानेन्द्रलाई लिएर आएर यो गर्छु, ऊ गर्छु, ऊ गर्छु, नाडो कटाउँछुदेखि हजारौँ चिजहरू बोलिसक्नुभयो। अब तिनै शब्दहरू यदि उहाँले करेक्सनमा ल्याउनु भयो भने पनि तिनै अभिव्यक्ति र शब्दहरूले उहाँलाई पछ्याइराख्नेछ। हिजोका दिनहरूमा उहाँले गरेका कृत्यको कृत्यहरू, बोलेका शब्द अपशब्दहरू, व्यवहारहरूले उहाँ त्यो ठाउँमा आउन पनि सक्नुहुन्न, स्वीकार्न पनि सक्नुहुन्न र स्वीकार्न कोसिस गर्नुभयो भनेदेखि पनि उहाँलाई त्यो चिजले पछ्याइराख्नेछ। त्यसैले गर्दा यो करेक्सनले पनि उहाँलाई क्षणिक अवसर त प्रदान गर्ला, दूरगामी रूपमा नेपालको सर्वमान्य नेताको रूपमा उहाँ स्थापित हुन गाह्रो नै छ यहाँभन्दा पहिलाका अतीतहरूका क्रियाकलाप र अभिव्यक्तिहरूले। मित्रहरू, अनि अब यो बाटो करिब उहाँको क्लोज भइसकेको देख्दछु। देशले मागेको एउटा कोर्स छ, तर उहाँको धार फरक छ। कङ्ग्रेसभित्रका केहीलाई सफा गर्नको लागि, केहीलाई विस्थापित गर्नको लागि र केही नयाँ कोर्सको स्थापना गर्नको लागि त केही समयले उहाँलाई समयले केही बल ऊर्जा दिएको छ, तर साढे सातीको अन्तिम चरण छ। उहाँले अगाडि यसलाई ड्राइभ गरेर ठिक ठाक ढङ्गले गन्तव्य डेस्टिनेसनसम्म पुर्याउन सक्ने अवस्था मैले देखेको छैन। अब धेरै क्षतविक्षत अवस्थामा नपुगोस् मेरो कामना छ। अब रासपाको मैले भनेको थिएँ मित्रहरू, कुलमानजी, बालेनजी र रविजीको जुन गठबन्धन बन्न गइराखेको छ, अन्य पनि नयाँ शक्तिहरू के जोडिएलान्? एक ठाउँमा जोडिन आवश्यक थियो, नितान्त आवश्यक थियो।
केही नभए पनि परिवर्तन र करेक्सनको लागि भन्ने पनि आवश्यक थियो। तर उहाँहरूको भित्रको अहमता अनि क्षमा गर्न नसक्ने, क्षमा माग्न नसक्ने, अनि गल्तीलाई स्वीकार्न नसक्ने, गल्तीमा करेक्सन गर्न नसक्ने, अनुभव विश्वस्तरदेखि लिएर गएर राष्ट्रको मौलिकतालाई बुझ्न नसक्ने, राष्ट्रिय धरोहरलाई चिन्न नसक्ने, राष्ट्रिय सम्पदाको आँकडा गर्न नसक्ने, आफ्नो राष्ट्रको राज्यभित्र रहेको साधन स्रोतको पहिचान गर्न नसक्ने, मौलिकताको जगेर्ना गर्न नसक्ने, धर्मको जय गर्न नसक्ने, रक्षा गर्न नसक्नेहरूको सङ्गठन अथवा गुटबन्दी हो भनेर अहिलेसम्म देखिएको छ। भगवानको कृपा सद्बुद्धि आओस् उहाँहरूलाई। यदि रवि लामिछाने, बालेन शाह लगायतले कुलमानजी त निस्किनै सक्नुभयो। अब यहाँ जुट्ने र फुट्ने एक एक दिन कोही आउने कोही जाने यो अवस्थाहरू चाहिँ निरन्तर रहनेछ चैतसम्म र चुनाव पछिसम्म पनि यो रहनेछ र अन्तिममा गएर केजरीवालको स्थिति उहाँहरूको हुने मैले देखेको छु। यदि सद्बुद्धि आउँछ, आत्मसात गर्न सक्छ, यदि धर्म र राज संस्थाको लागि केही विचार परिवर्तन गरेर प्रदेश खारिज गर्छ र नेपालको मौलिक धरोहर र धर्म र मौलिक राजनीतिलाई अँगालेर आफूसँग रहेका साधन स्रोतभित्र मात्रै बसेर कसैको प्रभावमा दबावमा नपरिकन नेपाल र नेपालीको लागि राजनीति गर्छ भने नेपाललाई बुझ्न, नेपालीलाई बुझ्न, नेपालको मौलिकतालाई बुझ्न र यहाँको परम्परागत राज्य प्रणालीलाई बुझ्न, त्यसमा अझै संशोधन गरेर सुपरिमार्जित ढङ्गबाट लैजानुपर्छ भन्ने राजनीतिको एजेन्डाहरू बनाएर यदि धर्मलाई स्वीकारेर राज संस्थालाई स्थान दिनुपर्छ। यो ठुलो शक्तिको धरोहर हो। यसले कुनै किसिमको विद्रोह गरेको छैन, कुनै आतङ्क मचाएको छैन, विश्वको तानाशाहले जस्तो नेपालमा रक्तपात गराएको छैन र जहिले पनि परिवर्तनकारी विचारधारालाई आत्मसात गर्दै आएको हाम्रो धरोहर, गौरवको धरोहर राज संस्था हो र त्यसमा पनि पृथ्वी पथ हामीहरूको मूल दर्शनको रूपमा हुनुपर्छ। यहाँ लेनिनको, यहाँ मार्क्सको, यहाँ नेहरूको, यहाँ कसैको पनि गान्धीको भन्दा पनि यहाँ सबैभन्दा नेपालको बुद्धको, रामको, पृथ्वीनारायण शाहको पृथ्वी पथको अङ्गीकार गरेर नेपालको मौलिक राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने चेतना जसमा आउँछ त्यो विनर हो, त्यसले जित्नेछ मित्रहरू। अगाडि गएर त्यो स्थापित हुनेछ, लेखेर राख्नुहोस्। किनभने अब जनमतहरू एकातिर जाँदैछ, यो एक ठाउँमा केन्द्रीकृत हुँदैछ अनि त्यो अवस्थाहरू सिर्जना हुन्छ। अब नेपाल कम्युनिस्ट पार्टी एमालेको, नेपाल कम्युनिस्ट पार्टी प्रचण्डले लिड गरेको नेपाल कम्युनिस्ट पार्टीको त अब बिस्तारै अवशेष र भग्नावशेषमा परिणत हुँदैछ। त्यो भग्नावशेषहरू को कोले टुक्रा मुक्रा सम्हालेर बस्छन्, केही दिन तिलक लाउँछन् अथवा के गर्छन्, ती टुक्राहरू टुक्रिएका हड्डीहरू बोटलेर के के गर्छन् त्यो त उनीहरूलाई सोध्नु, मैले कुनै भविष्य देखेको छैन। एमालेको उसमा अब विद्रोही गुट जन्मिने सुनिश्चित छ, नजिकै छ। अनि कटाक्ष पटाक्ष र भण्डाफोरको सुरुवात नेपाली कांग्रेस के अरे नेपाल कम्युनिस्ट पार्टी एमालेमा सुरु हुँदैछ। त्यसले त्यसको पनि हित गर्ने छैन मित्रहरू। अब कोर्स अगाडि बढिसकेको छ, एउटा टर्निङ पोइन्ट आउँदैछ नेपाललाई शुद्धिकरण गर्ने र अहिलेसम्मको अराजकता, भ्रष्टाचार, दुराचार, अनाचार, लुटतन्त्र र मनपरीतन्त्रलाई समाप्त बनाउने कोर्स अगाडि बढेको छ। करेक्सन हुन्छ र यसले सार्थक बाटोमा गतिशील भइसकेको छ र हुनेछ। चैत्रसम्म केही यी अराजकहरूलाई छोडेर, केही त्यस्ता तत्त्व, गुट, पन्थ मार्गीहरूलाई छोडेर सबैले एकपटक बाध्यकारी अवस्थामा सबैले समर्थन गर्नुपर्ने, राज संस्था र धर्मको लागि समर्थन गर्नुपर्ने र सहमत हुनै पर्ने एउटा परिस्थिति सिर्जना हुनेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा केही अन्तर्राष्ट्रिय तत्त्वहरू छोडेर छिमेकीहरूको पनि साथ र समर्थन हुने सम्भावना छ र चैतसम्म त्यो कोर्स हुने अगाडि बढ्नेछ। तर अब यो माघको महिना कठिन महिना छ। माघ महिनाको मासिक राशिफल यहाँहरूलाई जानकारी गराउनेछु। मित्रहरू, तपाईँहरूलाई यो मैले ज्योतिषीय आधारमा नेपालको राजनीति कता जाँदैछ, के छ, यसको आधारमा मैले अध्ययन गरेर, गहन अध्ययन गरेर यहाँहरूलाई जानकारी गराएँ। भिडियो कस्तो लाग्यो? तपाईँहरूले केही मित्रहरूले राजनीति विश्लेषण असाध्यै राम्रो छ, तर तपाईँले अलग च्यानलमा राख्ने गर्नुभयो भने त्यसले विशेष स्थान पाउँथ्यो गुरुजी भनेर पनि सुझाव दिनुभएको छ। हार्दिक धन्यवाद, तपाईँहरूप्रति आभार व्यक्त गर्दछु। यस्तै सल्लाह सुझावहरू मलाई दिनुहोला। मैले तपाईँहरूसँग विनम्र सधैँ अनुरोध र मेरो परिस्थिति, म प्रविधिमा विज्ञ छैन, दक्ष छैन र येन केन प्रकारेण मैले जानेका विषयहरू तपाईँहरू समक्ष पुर्याइराखेको छु। एउटा क्यामेराको सहाराले एउटा कोठामा बनाएको एउटा स्टुडियो जहाँबाट भिडियो ड्रप गरेर यतिको भिडियो हालेको छु। त्योभन्दा माथि मसँग प्राविधिक क्षमता छैन। फेरि पनि साथीहरूको सल्लाह राय र सहयोग लिएर म कोसिस गर्नेछु। मेरो गीत सङ्गीत पनि छ, यसै च्यानलमा राखेको छु। मैले भिडियोहरू, मेरा रचनाहरू, मेरा गीतहरू धेरै छन्। अनि त्यहाँ रुद्रनाथ अधिकारी टपिकमा मेरा धेरै रचनाहरू, टपिक रुद्रनाथ अधिकारी ड्यास टपिक गर्नुहोस्, त्यहाँ धेरै गीतहरू छन्, धेरै साहित्यहरू छन्, मेरा रचनाहरू छन्, कृतिहरू छन्। अनि त्यसलाई पनि म यो च्यानलबाट अलग्गै बनाएर राखौँ भन्ने पनि लागेको छ। तर समयले साथ दियो भने, परमात्माको कृपा करुणा र अनुकम्पा भयो भने अघिल्लो समयहरूमा राजनीति, ज्योतिष, धर्म ज्योतिष एकातिर, राजनीति एकातिर र मेरा कृति, गीत सङ्गीत, कृति लेखहरू अलग गर्ने म कोसिस चिन्तनमा छु। समयले कतिको साथ दिन्छ, प्रभु कृपा कतिको हुन्छ, त्यसमा निर्भर पनि गर्ला। तपाईँहरूको सद्भाव र शुभकामनाको बल पनि मलाई निरन्तर चाहिन्छ। च्यानललाई सब्सक्राइब गर्नुहोस्, मलाई हौसला दिनुहोस्, सकारात्मक र सुन्दर मिठो भाषामा आफ्ना प्रतिक्रियाहरू राख्नुहोला। जय होस्, नमस्ते, नारायण।